नमस्ते सबैजनालाई मेरो ज्ञान मन्त्र युट्युब च्यानलमा। भुजुङ हाइड्रोपावर लिमिटेडले भोलि पुस 3 गतेदेखि पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि यसले आफ्नो आइपिओ जारी गर्दैछ। यस कम्पनीको एउटा सेयरको प्राइस रु 100 रुपियाँ हुनेछ। सेक्टर भनेको हाइड्रोपावर हो र यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा यानि कि इस्यु म्यानेजर कुमारी क्यापिटल लिमिटेड रहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि यस कम्पनीले कुल 1 लाख किता आइपिओ जारी गरेको छ, जुन आइपिओमा भोलि पुस 3 गतेदेखि पुस 7 गतेभित्र आवेदन दिन सकिनेछ। त्यस्तै आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि यस कम्पनीले कुल 10 लाख किता आइपिओ जारी गरेको छ, जुन भोलि पुस 3 गतेदेखि पुस 17 गतेभित्र आवेदन दिन सकिनेछन्। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि जारी भएका 10 लाख कितामध्ये 6 लाख किता प्रत्यक्ष प्रभावित क्षेत्र लमजुङ जिल्लाको कोलासा सोथार गाउँपालिका वार्ड नम्बर 4 का बासिन्दाहरूमा बाँडफाँड गरिनेछ भने बाँकी रहेका 4 लाख अप्रत्यक्ष प्रभावित क्षेत्र अर्थात् सोही गाउँपालिकाको वार्ड नम्बर 1, 2, 3, 5, 6, 7, 8 र 9 का बासिन्दाहरूमा बाँडफाँड गरिनेछ। त्यसैगरी आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूले यस कम्पनीको आइपिओमा मिनिमम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 50,000 किताका लागि आवेदन दिन सकिनेछन्। त हस् साथीहरू, यो थियो जानकारी तपाईँको भुजुङ हाइड्रोपावर लिमिटेडको आइपिओको बारेमा, जसको आइपिओ भोलिदेखि पहिलो चरणमा पुस 3 गतेदेखि जारी हुँदैछ।